दुःखमा पर्दा, सुखमा पर्दा, एक सरो आङमा लुगा नहुँदा, नाङ्गै हुँदा पनि यही रूपमा चाहिँ के गर्नु पर्यो, सोहिनाले विश्वलाई देखिराख्नु पर्यो। बिस्तारै बिस्तारै बिस्तारै, ढिलो है, ढिलो ढिलो। Thank you, thank you, thank you. स्वयंवरको रूपमा आफ्ना आफ्ना दुलैहरूलाई उहाँहरूले लगाइदिँदै हुनुहुन्छ। हुन्छ, तपाईँहरूले लगाइदिन सक्नुहुन्छ ढिलो एकैचोटि। ताली बिस्तारै घोप्टो घोप्टो पऱ्यो। Thank you, thank you. ताली छँदैछ, हामी छँदैछौँ होइन।
पहिले नै बेहुला हुनु र अहिले बेहुला हुनुमा के फरक छ भन्नु त?
फरक पहिला समाजले चिनेको थिएन, अहिले समाजले सामाजिक रूपले चिन्नु भएको छ, त्यति हो।
त्यति है।
फरक त के हुनु, त्यही त हो नि।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि सबैजना सन्चै आरामै छौँ। सो अहिले भर्खरै चाहिँ बाउ छोरा चाहिँ लाग्यो बिहे खानको लागि, गाउँघरको बिहे। सबैभन्दा सुरुमा चाहिँ बाउ छोरा लाग्यो, आमा छोरीको त पालो बाँकी नै छ। हामी गएर सकेर आएर चाहिँ फेरि दुईजनालाई पालो दिनुपर्ने छ। जम्मा दुईवटा बिहा पो छ त, दाजुभाइको एकैचोटि बिहे हुने हो, जम्मा दुईवटा बिहे हुँदैछ। हामीहरू चाहिँ लगभग अब बिहेको घरमा पनि नजिकिँदैछौँ। सो अगाडि चाहिँ ड्याडी हुनुहुन्छ, यतातिर दाजु हुनुहुन्छ। अहिले चाहिँ हामी तिनजना मस्तसँगले हिँडिराखेको छौँ। मौसम तपाईँको भन्नुहुन्छ भने घाम मजाले लागिरहेछ। त्यहाँदेखि यहाँ माथि आउनुको लागि पनि धेरै गाह्रो पनि भइसक्यो, हिँड्दा हिँड्दा थकाइ लागेर यति धेरै गाह्रो पनि भइरहेछ। सो गाइज, गाउँघरको बिहे कस्तो हुन्छ भन्ने कुरा तपाईँले चाहिँ भिडियो चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ है। तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दा चाहिँ साथ दिनु होला अनि इन्जोय पनि गर्नु होला है।
विवाह कार्यक्रमको जिम्मा मलाई आइसकेको छ। म यो विवाह कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी
सो हामीहरूको चाहिँ पवित्र विवाह चाहिँ भर्खरै सुरसार। ए आन्टी नमस्कार।
तपाईँहरू पढ्नुभयो, साँच्चै नै बाइबलमा लेखिएको कुराहरू बडो महत्त्वपूर्ण छ। मानिस चाहिँ एक्लो रहन चाहिँ असल छैन। दुःखमा पर्दा, सुखमा पर्दा, एक सरो आङमा लुगा नहुँदा, नाङ्गै हुँदा पनि यही रूपमा चाहिँ के गर्नु पर्यो, सोहिनाले विश्वलाई देखिराख्नु पर्यो। मेरो श्रीमान कोट प्यान्ट टोपी चस्मामा सजिँदा कस्तो थियो, त्यही विश्व। हाम्रो चाहिँ भान्जा मेसक पारस भनेर म त चिन्छु मेरो भान्जालाई। पारसलाई अहिले जुन रूपले बुहारीले देखेको छ यो मितिमा, सेम भान्जाले पनि जुन रूपमा अहिले बुहारीलाई देखेको छ सेम टु you. अघि जे भन्यो त्यही सेम टु you है, त्यही देखिराख्नु पर्यो। त्यो चाहिँ हो निर्वाह। त्यसले गर्दाखेरि त्यो निर्वाहसम्म होस् भन्नको लागि, तपाईँहरूको लागि आशीर्वाद दिनको निम्ति आज हामी उपस्थित भएका छौँ र तपाईँहरूको लागि हामी विवाह गराउँछौँ, प्रार्थना गर्छौँ, परमेश्वरसँग यो बल शक्ति तागत माग्छौँ र परमेश्वरले त्यो कुरा तपाईँहरूको जीवनमा पुरा गरिदिनु हुनेछ भनेर पनि हामी पूर्ण विश्वास राख्छौँ है। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। केही प्रश्नहरू छ तपाईँहरूलाई म सोध्न चाहन्छु। अघि तपाईँहरूले एकदमै यो एउटा विधि हो, यो विधिलाई तपाईँहरूले पुरा गरिदिनु हुनेछ भन्ने मैले विश्वास राखेको छु। के भान्जा विश्व पारस, तपाईँहरू छेउमा बसेका सोहिना र विश्वले सोहिनालाई र के अरे सिर्जनालाई, मेसकले सिर्जनालाई आफ्नै स्वेच्छाले बिहे गर्नको निम्ति तपाईँहरू तयारी हुनुभएको हो भने त्यो हात उठाउनु यसो गरेर है, दुईजना है, तिमीले होइन, अहिले तिम्रो पाला आएको छैन है। तपाईँहरूले आफ्नो श्रीमतीलाई दुःखमा सुखमा रोगमा भोगमा सधैँभरि माया गर्न र सहायता गर्नको निम्ति म तयारी छु भनेर तपाईँले रेडी हुनुहुन्छ? र यही प्रश्न म दुलही दुईजनालाई नै सोध्न चाहन्छु। सोहिनाले सिर्जनाले मेसकलाई होइन, र सोहिनाले, मैले मिस्टेक त गरेको छैन होइन, पावललाई। तपाईँहरूले आजको दिनदेखि रोगमा भोगमा शोकमा अप्ठ्यारोमा यतिका साथीहरू परमेश्वरको योजनामा परमेश्वरको अगाडि हरेक कुरामा म आफ्नो श्रीमानको रूपमा परमेश्वरको अगाडि स्वीकार्न तयार छु भनेर आफ्नै राजीले तपाईँ तयार हुनुभएको हो? हो, ठुलै शब्द आयो उताबाट चाहिँ, यता सोहिनाको चाहिँ हो हो है। तपाईँहरू मैले अघि नै भने समस्या आउन सक्छ नि, मान्छेको जीवन हो, धेरै कुरा हुन सक्छ होइन। कतिले तपाईँको मैले देखाएको छु कतिको जीवन आफ्नो शारीरिक परिवर्तनसँगै मान्छेहरूले मनहरू पनि परिवर्तन गर्ने। अर्को एकजनालाई फोन गर्दै हुनुहुन्थ्यो, मैले सोधेँ, उहाँको चाहिँ तिनवटा छोरी भएकोले अर्को छोरा जन्माउने एउटा केटी मान्छे बिहे गर्न लाग्नु भएको रहेछ। अनि अब उसले चाहिँ छोरै जन्माउँछ भन्ने त ठेगान छैन होइन, तर छोरा जन्माउनको लागि अनि घर बनाइदिनको लागि पुरा वाद विवाद हुँदै थियो। अब घर बनाइदिनु पर्ने अरे, त्यो नाम नभनौँ तपाईँहरूलाई पछि भनौँला, घर बनाइदिनु पर्ने अरे अनि मात्रै आउने अरे ऊ चाहिँ छोरा जन्माइदिनलाई। अब छोरै जन्माउँछु भनेर त कसरी आउला हौ हेर्नु त। संसारमा यो खालको र यस्ता खालका धोकाबाजीहरू पनि छन् होइन। तपाईँहरूले कतिजनाले परिस्थितिहरूले आफ्नो प्रकृतिले अथवा परमेश्वरले जे दिनुहुन्छ त्यसलाई नस्वीकारेर कतिपय चाहिँ नि अवस्थामा आफ्नो मनहरू बदलाएको बदलाउ भएको पनि हामीले देखेका छौँ र त्यस्तो नहोस् भन्ने कुरा पनि म तपाईँहरूलाई चेतावनीको साथ दिन चाहन्छु। यी कुरामा तपाईँहरू कटिबद्ध भएर परमेश्वरको साँची यतिकोजनाको अगुवाई, परमेश्वरको अगुवाईमा यतिजनाको साँचीको अगाडि हामी चारैजना यो कुरामा चाहिँ कटिबद्ध छौँ र परमेश्वरको अगाडि राखेर हामी सधैँभरि मृत्युले नछुटाएसम्म हाम्रो जोडीहरू छुट्दैन भनेर तपाईँहरू रेडी हुनुहुन्छ चारैजना? ल हुन्छ है। तपाईँहरूलाई मृत्युले नछुटाएसम्म तपाईँहरूको जोडीलाई चाहे बच्चाको बहानामा होस्, चाहे चाहिँ समाजको बहानामा होस्, चाहे कि जातको बहानामा होस्, धर्मको बहानामा केहीले पनि नछुटाओस् भन्ने कुरा तपाईँहरूले हामी पनि कामना गर्छौँ र परमेश्वरलाई धन्यवाद होस्। र अब म यो विवाहलाई पूर्णता दिनका निम्ति यो माला अर्पण गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। दुलहाले दुलहीलाई आफ्नो आफ्नो दुलहाले आफ्नो आफ्नो दुलहीलाई र आफ्नो आफ्नो दुलहीले आफ्नो आफ्नो दुलहालाई चाहिँ यो माल्यार्पण गरिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। र यो माला एकचोटि आफ्नो आफ्नो अगाडि है, छोरी रेडी छौ नि होइन? यताबाट रेडी हुनुपर्ने अवस्था देखियो मैले। ए एउटा एउटा माला तपाईँहरूले पहिले दुईजनालाई दिनुहोस्, छोरीहरूलाई। होइन होइन होइन, उहाँहरूलाई दिनु पहिले, उहाँ दाइ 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 नानीहरूलाई दिनु, नानीहरूले चाहिँ अहिले यो छोटो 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 अहिले पक्नु एकछिन। अब यता हेलो, यतिखेर चाहिँ हामी बुवा मम्मीलाई पनि यहाँ अनुरोध गर्न चाहन्छौँ, विशेष गरी बुवा मम्मी आइदिनु होला यहाँनिर अगाडि। नाना फोटो खिच्दैन तपाईँले, अरूले खिच्छ, तपाईँ चाहिँ यहाँ आउनुहोस् न यहाँनिर।
पछि हाल्दा हुन्छ
ल फोटो आउँछ तपाईँलाई, हामी साथ दिन्छौँ। अफिसियल रूपमा फोटो खिचिरहेछ यहाँ यहाँ उता र यता बस्नु त। हो त्यो ल ठिक छ। यो चाहिँ स्वयम्वरको कुरा भइरहेको छ। स्वयम्वर चाहिँ आफ्नो आफ्नो श्रीमानलाई उहाँहरूले यो स्वयम्वर गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा ठुलो अटुट सम्बन्ध, माला गोलो छ, यसको अन्त कहीँ छैन। देख्नु भएको छ, यसको अन्त छैन नि होइन। गोलो जतिखेर घुम्दा पनि गोलो ठ्याक्कै सकिएको छैन। यो अटुट बन्धन चाहिँ आफ्नो आफ्नो पति देवहरूलाई हालिदिनुहुन्छ। हुन्छ, तालीको साथ सबैजनाले हामी ताली लगाउँछौँ र स्वयम्वर हामी गर्छौँ। बिस्तारै बिस्तारै बिस्तारै, ढिलो है ढिलो ढिलो। Thank you thank you thank you. Okay, र यसै गरी हाम्रा फेरि दुलहाहरूले पनि आफ्नो दुलहीलाई यो एकदमै यो चाहिँ के हो भने अटुट मायाको बन्धन स्वयम्वरको रूपमा आफ्ना आफ्ना दुलहीहरूलाई उहाँहरूले लगाइदिँदै हुनुहुन्छ। हुन्छ, तपाईँहरूले लगाइदिन सक्नुहुन्छ। ढिलो एकैचोटि ताली बिस्तारै घोप्टो घोप्टो पऱ्यो। Thank you thank you. र उहाँहरूले यो माला स्वयम्वर पनि भइसकेको छ र स्वयम्वरपछि तपाईँहरूले साँच्चै नै आफ्नै आफ्नै श्रीमतीलाई माला लगाइदिनु भएको हो त भनेर यो घुम्टो त अलिकति उघार्नुपर्ने अवस्था थियो, तर घुम्टो अग्रिसर छ, त्यो पनि विधि पुरा गर्नुहोस्। तपाईँहरूले आफ्नो आफ्नो घुम्टो उघार्नुहोस् है, दुईटा हातले उघारेर पुरै उघारिदिनुहोस्। के तपाईँहरूको आफ्नो आफ्नो दुलै हो त निश्चय गर्नुभयो? ल, परमेश्वरलाई धन्यवाद होस्। र सँगै अब म उहाँहरूलाई यो उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो दुलै भनेर उहाँहरूले परिपक्व गरिसक्नु भएको छ र हामी उहाँहरूलाई समर्पणको प्रार्थना गर्न अगाडि उहाँहरूले आफ्नो आफ्नो दुलहीलाई अब चाहिँ हात पक्रेर होइन, देब्रे देब्रे हात पक्रेर, म होइन, हात पक्रिनुहुनेछ र फेरि यस्तो यस्तोमा बस्नुहुनेछ। आफ्नो आफ्नो दुलहीको हात पक्रेर देब्रे हातले देब्रे हातले देब्रे बाहिर हात पक्रेर भन्छ, त्यो हातले देब्रे हातले, हो ओके, देब्रेले पक्र्नु यता यता यसो यसो राखेर हो। अब यो अटुट बन्धन तपाईँहरूको कहिले पनि टुट्ने छैन। तपाईँहरूलाई मेरी मेरी शुभकामना दिन चाहन्छु र केही अरू तपाईँहरूले अब यो घुम्टो पुरै हटाइदिनुहोस्। अब केही मायाका बन्धनहरू छन् यहाँनिर हामीसँग है, यसको लागि चाहिँ हामी प्रार्थना गर्छौँ पहिले, अनि प्रार्थना गरेर मात्रै हामी यो एकवटा हो, ल ठिक छ। हामी यो एक एकवटा मङ्गलसूत्र हाम्रो दुलहीहरूलाई एउटा यसको चाहिँ अलिकति म व्याख्या पनि गर्न चाहन्छु। यो सुन हो, यो बहुमूल्य धातु पनि हुन्छ। यो धातुको कुरा, सुनको कुरा, यो बहुमूल्य धातुको कुरा आज मात्रै गरिएको होइन। यो बाइबलभरि पनि बहुमूल्य धातुको कुरा, सुनको कुरा त्यहाँ गोल्ड भनेर त्यहाँ गरिएको छ। अघि यो बहुमूल्य उपहार किन दिइन्छ त भन्ने विषयमा तपाईँहरूको बिचमा म अलिकति राख्न चाहन्छु। शिक्षकले र विश्वले पावलले आफ्नो आफ्नो अर्धाङ्गिनी अथवा श्रीमतीहरूलाई दिँदै हुनुहुन्छ। यसले चाहिँ जहिले जहिले उहाँहरूले यो आफ्नो गलामा भएको थाहा पाउनुहुन्छ, तब हरेक किसिमका परीक्षा, बाधा विघ्नबाट उहाँहरू जोगिनुहुन्छ। किन भन्दाखेरि यो देख्नु भएको छ नि, यो एउटा दरिलो मायाको बन्धन हो, चिन्ह हो। उहाँहरूको गलामा जहिलेसम्म रहन्छ यो, उहाँहरूले अन्य परपुरुषहरूसँग अथवा कुनै पनि मन लगाउन सक्नुहुन्न, किनकि यहाँ हृदयमा छातीमा यो टाँसिएको हुन्छ। त्यतिखेर उहाँले सम्झिनुहुन्छ झलक्क। कसैबाट परीक्षाहरू आउँदाखेरि कसैले उहाँहरूलाई चाहिँ नि प्रेम प्रस्तावहरू राख्यो अरे, राख्न खोज्यो अरे, तर यसले रोक्छ, किनकि उसले झलक्क सम्झिन्छ, होइन मलाई प्रेमपूर्वक मेरो श्रीमानले दिनुभएको यो चिनो मेरो साथमा छ, मैले कसरी गलत गर्न सक्छु। जहिले जहिले आफ्नो साथमा जहिले पनि श्रीमान नरहन सक्छ। विभिन्न परिस्थितिले गर्दाखेरि धेरै टाढा टाढा पनि पुग्नुपर्ने अवस्थाहरू हुन सक्छ। त्यतिखेर उहाँहरूलाई यो निशानीले, यो चिनोले जहिले पनि उहाँहरूलाई झस्काउनेछ र कहिले पनि उहाँहरूले गलत गर्ने हिम्मत राख्नुहुन्न। परमेश्वरले यहाँहरूको जीवनमा आशिष दिनुभएको होस्। धन्यवाद छ। सबैजनाले ताली पड्काउँ, यो चाहिँ हामी प्रार्थना गरौँ र हामी लगाउँदछौँ। परमेश्वर प्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ। यो जसरी यो अटुट बन्धनको चिनो आफ्नो आफ्नो दुलहीहरूलाई हाम्रो भान्जाले लगाइदिँदै हुनुहुन्छ, सधैँभरि तपाईँ उहाँहरूको साथमा हुनुहोस्। र विभिन्न समस्या कालखण्डमा परीक्षाहरू आउन सक्छ, त्यो परीक्षाहरूमा पनि यो एउटा निशानीले, यो चिनोले बचाउन सकोस्। धन्यवाद छ प्रभु सबै कुराहरूलाई, सबै बिन्ती येशूको नाममा आमेन। यो के हो भन्दाखेरि कतिजनालाई हिन्दू परम्परा अनुसार पनि भन्ने चलन छ नि, कसैको एक धर्को सिन्दुरले पनि मान्छेलाई गलत गर्नबाट रोक्छ, त्यस्तै यसले पनि रोक्नेछ। हुन्छ, आफ्नो आफ्नो श्रीमतीलाई तपाईँहरूले पहिलाउन सक्नुहुन्छ। ल, यतिखेर चाहिँ ताली पड्काउनु पर्ने छ, अघि नै ताली भनेको छु।
ठुलो सानो त छैन नि।
ताली छँदैछ, हामी छँदैछौँ होइन?
त्यो घुम्टो मुनिबाट भान्जा, घुम्टो खोलेर घुम्टो निकालिसकौँ न अब त।
हुन्छ, अहिलेलाई मुनिमा एकचोटि नानीहरूले सहायता गरौँ न, घुम्टो मुनि नै पारेको राम्रो होला हौ।
होइन, अहिले लगाइराख्दा भइगयो त।
अहिले फोटो खिच्ने बेला चाहिँ लगाएर आएर के गर्नु बिग्रियो।
त्यो घुम्टो खोलेर अनि मुनिबाट।
लगाइदिएर दादा।
अब माला भन्दा नि मुनि, माला भन्दा पनि मुनि, यहाँ माला भन्दा मुनि भएन नि त। हुन्छ, यो हामीले चाहिँ पनि गरिसकेका छौँ र पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुन सकोस् भन्ने हामी अब समर्पणको प्रार्थनातिर जानेछौँ। र विशेष गरी हामी अब दीप प्रज्वलनको समयमा छौँ र आजको दीप प्रज्वलनको लागि चाहिँ विशेष गरी हाम्रा दुलहाका बुवा र दुलही पक्षबाट कोही आउनुभएको छ भने विशेष प्रतिनिधित्व गरिदिनु होला। र यो दीप हामी यहाँ हेर्दछौँ, दुलही पक्षबाट आउनु भएको छ कोही? ल, उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष हाम्रो दिदीलाई, हाम्रो नाना, यो छोराहरूको लागि एउटा दियो, तपाईँहरूले दुईटै छोराहरूको प्रतिनिधित्व गरेर बालिदिन सक्नुहुनेछ। एकछिन एकछिन, दुलहीको पक्षबाट कोही आउनु भएको छ त? र यो यहाँ दुईजनाले एउटै हातमा, दुईजनाले पक्रिनुहोस्, यो दुईजनाले पक्रिनुहोस् यहाँ। हाम्रो यो विधि अन्तर्गत है, विधि एउटै हातले, चारै हातले, तिमी पनि दुईटै हातले यताबाट आउनुहोस् तपाईँहरू। र यो एउटा के हो भन्नुहुन्छ भने यो क्यान्डल हामी किन बाल्दैछौँ, यसको गहिरो अर्थ र सम्बन्ध छ कि आज उहाँहरूले, उहाँ एउटा अभिभावक हुनुहुन्छ, यता अभिभावक हुनुहुन्छ, दुलहाहरूको अभिभावक उहाँ हुनुहुन्छ, दुलहीको अभिभावक उहाँ हुनुहुन्छ। अब दुवैजनाले आफ्नो आफ्नो बच्चाहरूलाई, आफ्नो छोराछोरीहरूलाई नै मानौ एकछिन, उहाँहरूले चाहिँ दुईलाई अब चाहिँ के गर्दै हुनुहुन्छ, एक बनाउँदै हुनुहुन्छ। उहाँहरू दुई हुनुहुन्थ्यो, दुईले अब एक बनाउँदै हुनुहुन्छ र यो सम्बन्ध, यो ज्योति उहाँहरूको जीवनमा बाल्दै हुनुहुन्छ भन्ने यसले सङ्केत गर्दछ। हुन्छ, तपाईँहरूले बाल्नुहोस्, हामीहरूले बालिदिनुहोस् दुवैजनाको, दुवैजना आमाहरूको। अहिले तपाईँहरू उता चाहिँ बाल्ने होइन, तपाईँहरूले चाहिँ उता बालिदिनु पऱ्यो एकैचोटि, म भन्छु अनि मात्रै। अहिले तपाईँहरूको मात्रै बाल्नुहोस्। तपाईँहरू चाहिँ अटुट रूपमा मैले तपाईँहरूलाई भने अब दुईले एक परिवार बनाउँदै हुनुहुन्छ। पहिले आउनुहोस् दुईजना, ए एकचोटि एकचोटि दाइ तपाईँ हट्नु त, तपाईँहरू दुईजना आएर एकैचोटि उहाँहरूको हातको बालिदिनु ल। दुईजनाले एकैचोटि रोज्नुहोस् ल, बिस्तारै न, ढिलो छिटो हतपत नगर्नु न। अब दुईजनाले मऱ्यो भने बालिदिन्छु ल फेरि, दुईजनाले है, दुईजनाले हुन्छ। तपाईँहरूले चाहिँ अब आफ्नै अगाडि मार्नुहोस् फुकेर, होइन होइन उता त फुक्ने होइन, सरी सरी यता फुक्यो, उता फेरि बाल्नु, उहाँहरूको चाहिँ फुक्नु पर्यो। ल यहाँ राख्नुहोस् अब चाहिँ, यहाँ ल्याउनु, यहाँ दाइ यहाँ राखिदिनु न त, यहाँ प्लिज, यहाँ ल्याउनु, यहाँ दुईजनाले ल यहाँ राख्नुहोस्। तपाईँहरूको हातमा पोल्ने रहेछ, यो सानो खालको भएछ कि छोटो पिछाडि, यो सानो भएकोले ठुलो भए चाहिँ हातमा राख्दा हुन्थ्यो। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् कि अब एकछिन है लास्टै अब हामी सकिहाल्यौँ है, विवाहको विधिलाई सकिहाल्यौँ। उहाँहरूले दुई परिवारले एक परिवार बनाउनु भएको छ। यो दियो जसरी जलिरहेको छ, उहाँहरूको जीवन सधैँभरि समाजमा, मण्डलीमा यो सधैँभरि यसरी नै प्रकाशमय होस् भन्ने कामना गर्दै अब म विशेष गरी एकछिन है यहाँ अन्तिम चरणमा आइपुगेको छु। म यो विवाहलाई चाहिँ एउटा अभिषिक्त पास्टर भएको हैसियतले र सम्पूर्ण कार्य सिद्धिएको कारणले यो विवाहलाई चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा यो विवाह सम्पन्न भएको घोषणा गर्दछु। Thank you, धन्यवाद। हुन्छ, सामुएल चाहिँ अगाडि आउनुहोस्। हेलो सरहरू सबैजना अगाडि आउनुहोस्। हुन्छ, हामी प्रार्थना गरौँ। बुवा खोइ, बुवा टेकबहादुर मामा खोइ,
बोलाउनु पर्यो त्यहाँबाट।
टेकबहादुर मामा,
अरूलाई कसैलाई काम समाउनु लाउनु नि, एकछिन बोलाउनु
हेलो टेकबहादुर मामा,
राजु।
अलिक टाढै जानुभयो क्यारे।
टेकबहादुर मामा दुलाको बुवा प्लिज। यो अन्तिम चरण उहाँलाई बोलाउँदैछौँ हामी, एकछिनदेखि हामीलाई उहाँ पर्दैन, एकछिन मात्रै, अब लास्ट उहाँको काम भएकोले उहाँलाई हामीले बोलायौँ। त्यो पछि हामी एकछिन एउटा सही गरिदिनु पर्ने छ प्रमाणपत्रमा, त्यति हो। एकछिन यहाँ अगाडि आएर छोराबुहारीलाई आशीर्वाद गर्नुहोस् हगि त। ल हुन्छ, हामी प्रार्थना गरौँ।
स्वर्ग सिंहासनमा विराजमान रहनुहुने हाम्रो अत्यन्तै दयालु जीवित परमेश्वर, तपाईँलाई समय म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो आजको शुभ विवाह सुसम्पन्न भएको छ। मैले प्रभु तपाईँ परमेश्वरको अनुग्रहद्वारा पिता पुत्र पवित्र आत्माको नाममा घोषणा गरेको छु र विशेष गरी तपाईँको छोरा पाउल र मेसक अनि प्रभु सोहिना सिर्जना बीच यो दाम्पत्य जीवन बाँच्न सफल भएको छ। यसमा तपाईँको युगानुयुगसम्म तपाईँको आशिष होस्, जीवन पर्यन्त प्रभु तपाईँले उहाँहरूलाई चलाउनुहोस्। मृत्युले बाहेक कुनै कुराले पनि उहाँहरूलाई छुटाउन नसकोस्। पवित्र तपाईँको प्रेम यो जोडीमा पूर्ण हुन सकोस्। मण्डली परिवार अनि हाम्रा सबै घर परिवार सबैमा तपाईँको आशिष अगुवाउन सकोस्। उहाँहरू फल्दै फुल्दै वृद्धि हुँदै पवित्र तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुभएको होस्। वृद्धि हुनको निम्ति तपाईँले मद्दत गर्नुहोस्। धन्यवाद छ प्रभु, के मागौँ सबै कुरामा तपाईँले आशिष दिनुभएको छ। यो आशिषको प्रार्थना गर्छु यस प्रभुको मिठो नाममा, आमेन। हुन्छ, अब हामी केही समय मात्रै छ, हामी यो पञ्जीकरण भन्छ अथवा यो प्रमाणपत्र विवाह सर्टिफिकेटको समयमा छौँ र यो विवाह सर्टिफिकेटको लागि तपाईँहरू दुवै पक्षलाई म यहाँ अनुरोध गरेँ। पहिले मामा आइदिनु होला उहाँ।
नायकको नाम के हो?
कसको?
पावलको
मेसक राई।
मेसकै छ।
के अरे कसको?
मेसक पनि होला।
मेसक पनि छ, मेसक राखिदिनु।
नायकको नाम हो?
एकजना पावल र अनि
मेसक राई। टेक बहादुर।
क्यापिटल के छ?
सबै क्यापिटल।
टेक बहादुर पनि।
शान्ता छैन नानाको?
हजुर।
SANTA।
हुन्छ दाइ, हामी पनि निकैजना छौँ, दिदीबहिनी यहाँ बस्छौँ नि हामी है, नानीहरू।
हात अलिअलि पखाल्नुपर्छ हौ, यहाँ दिनु त, यहाँ पनि हालिदिनु त अलिअलि, बस भयो।
होइन, म आएँ भने यहाँ जानकारी गराएपछि भइहाल्छ नि है। घरिघरि त राखेर मिलाइ मिलाइ एक डाडु त खान्छ, यो हड्डी चाहिँ छान्नु पऱ्यो भन्छ। मैले मेरो हात अलि अब नराम्रो पनि हुन
मामाले त मलाई मासु मासु हाल्नु पर्ने हो, यहाँ हड्डी नै सरी हालिदिनु भएछ।
मामाले त मासै दिने हो, डाडुले चाहिँ हड्डी दिने हो।
ए हो।
हजुर हुन्छ।
हाल हाल थोरै हाल्दो कान्छा। ल सो गाइज, हामीहरूले चाहिँ अब हात छुन्ने काम गरियो। खानपिन भएर पनि सकियो, सकेर आएर चाहिँ यहाँ बसिरहेछ। सो म चाहिँ मेरो बाबुसँग छु। दुईजना दाजुहरूको चाहिँ जोडी भयो, मेरो बाबुको चाहिँ भएन क्या गाइज। यहाँ त सिङ्गल हुनुहुन्छ, सिङ्गल। दुईजनाको जोडी भयो, कान्छाको भएन। कान्छालाई म मिलाइदिउँ कि क्या? दिदीहरू छैनन्।
भिडियो हेर्ने राम्री राम्री नानीहरू चाहिँ होइन।
भिडियो हेर्ने राम्री राम्री नानी त के भन्नु, केटीहरू होइन कान्छा, केटीहरूले चाहिँ प्लिज मेरो भाइलाई हेरिदिनु पर्यो है। तसँगलाई छ मेरो बाबु। दुईजनाको जोडी देखेँ, सानो भाइको देखिनँ क्या मैले जोडी, अनि त्यही भएर यो बनाएको मैले। बेहुलालाई सोध्नु पऱ्यो एक एउटा कुरा चाहिँ। दाजु, बेहुला हुनुको अनुभव के छ भनिदिनु न एकचोटि।
केमा एकदम ठिकै छ,
आनन्द छ है?
एकदम। यसरी स्वागत गरिराख्नु भएको छ फुपूहरूले, मामा दिदीहरूले होइन, एकदम। भाइहरूले यसरी भिडियो बनाउँदैछ होइन,
कति खुसी हुन्छ दाजु? पहिले नै बेहुला हुनु र अहिले बेहुला हुनुमा के फरक छ भन्नु त?
एकदम फरक। पहिला समाजले चिनेको थिएन, अहिले अब समाजले सामाजिक रूपले चिन्नु भएको छ, त्यति हो।
त्यति है।
फरक त के हुनु, त्यही त हो नि।
खुसी त पहिलेभन्दा आज हुनुहुन्छ, चिन्दै हुनुहुन्छ।
इष्टमित्रहरूले अब चिनजान सबैसँग थिएन, अब पूर्ण।
सो गाइज, बिहेदेखि चाहिँ झरियो, एकदम रमाइलो पनि भयो, राम्रो पनि भयो। म झरेर पनि अब आफ्नै ओछ्यानतिर लागेर सुतिरहेको अवस्था छु। अहिले जति पनि हजुरहरूले हेरिरहनु भएको छ नि, हो हजुरहरूले पनि फुल इन्जोय गर्नुभयो होला भन्दै अब चाहिँ म भिडियोलाई एन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा योभन्दा राम्रो भिडियो लिएर आउने छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् गाइज।